नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अलग राज्यको मागलाई लिएर सिलगढी दागापुरमा सभा सम्पन्न। उक्त सभामा गोजमुमो अध्यक्ष विमल गुरुङको उपस्थिति। एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरणलाई चढाए अर्जी। एनएचपीसीको पर्यावरण विरुद्ध कार्यहरूको निष्पक्ष जाँच गरियोस्, अजय एडवर्डको भनाइ। बाढी प्रभावित क्षेत्रमा 200 करोड राशि केन्द्रले दिन तयार रहेको बौद्ध धर्मगुरु एवं भाजपा नेता पेम्बा रिम्पोछेको भनाइ। आज मनन केन्द्रमा भोइस संगठनद्वारा पहिलो युथ कन्भेन्सनको गरियो आयोजना। उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। अलग राज्यको मागलाई लिएर सिलगढी दागापुरमा सभा सम्पन्न भएको साथै कमिटी पनि गठन गरिएको जानकारी प्राप्त भएको छ। उक्त अलग राज्यको मागमा 18वटा राजनीतिक र अराजनीतिक सङ्घ संस्थाहरूलाई लिएर कमिटी निर्माण गरिएको छ। यस सभामा गोर्खा जनमुक्ति मोर्चाको पनि सहभागिता रहेको थियो। गोजमुमो अध्यक्ष विमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै पहिले पनि सङ्घर्ष गरेकै हो, तर कुतत्व पसेर बिगारेको बताउँदै अब कुतत्व पस्न नदिने बताएका छन्। उनले अब आन्दोलन अगणतान्त्रिक प्रकारले भोइलेन्स हुन्छ भने म राजनीति गर्दिनँ, हाम्रो सङ्घर्षलाई नेतृत्व गरेर जाँदिनँ भनी बताए। जनताले अलग्गै राज्यको कुरा गरेको छ, तर विकासको कुरा गरेको छैन। नेतृत्वले विकासको कुरा गर्दैछ, किनभने उनीहरूले झोली भर्नु परेको छ भनी गुरुङले बताएका छन्। अलग राज्यको मागलाई लिएर निर्माण गरिएको टोलीले दशैं तिहारपछि भारत सरकार र राज्य सरकारलाई दस्तावेज बुझाउने पनि बताएका छन्।
मेन उद्देश्य हामी हाम्रो जातिलाई, हाम्रो कम्युनिटीलाई, नर्थ बङ्गालमा रहेका सम्पूर्ण जात गोष्ठी होस्, चाहे राजवंशी होस्, चाहे आदिवासी होस्, चाहे बिहारी होस्, चाहे बङ्गाली होस्, चाहे मुस्लिम होस्, चाहे ग्रेटर कुचबिहारको होस् है, सबैलाई नै आज एउटा राम्रो भएर जाओस् भन्ने कुरोमा हामी युनाइटेड भएका छौँ। खालि गोर्खा मात्र एक्लो भएर लड्नु, आदिवासी मात्र एक्लो भएर लड्नु, आज कामतापुरी मात्र एक्लो भएर लड्नु, ग्रेटर कुचबिहार मात्र एक्लो भएर लड्नु होइन। हामी समस्त एउटा भएर हामी काम गऱ्यौँ भने चाहिँ हाम्रो भोइस, हाम्रो आवाजलाई, हाम्रो जुन एउटा डिमान्ड छ, यो डिमान्डलाई फुलफिल गर्न सक्छौँ भन्ने कुरामा हामी।
एनएचपीसीले गरेको पर्यावरण संरक्षण विरुद्ध कार्यहरूको निष्पक्ष जाँचको अनुरोध गर्दै निर्वाचित सभासद एवं हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरण समक्ष अर्जी पत्र बुझाएको छ। निर्वाचित सभासद एडवर्डले राष्ट्रिय हरित न्यायाधिकरण समक्ष चढाएको अर्जी पत्रमा एनएचपीसीले टिस्टा नदीमा बाँध निर्माण गर्दा पर्यावरणको मापदण्डहरूको उल्लङ्घन गरेको जानकारी गराएका छन्। यी सबै विषयहरूको निष्पक्ष जाँच गरिनुपर्ने उनले माग गरेका छन्। अर्जी पत्रमा एडवर्डले पश्चिम बङ्गाल राज्यको टिस्टा नदी आसपास बसोबासो गर्ने स्थानीय मानिसहरूलाई ठूलो सङ्कट पर्न सक्ने जानकारी पनि गराएका छन्। विगतका दिनहरूमा पनि यस्तै दुर्घटनाहरू घटेको थियो भने गत 4 अक्टोबर 2023मा अझ भयानक दुर्घटना घट्न पुगेको बताएका छन्। यी विषयलाई ध्यानमा राख्दै एनएचपीसीको पर्यावरण नियमको उल्लङ्घन गरेको कार्यलाई निष्पक्ष जाँच गरिनु पर्ने निर्वाचित सभासद अजय एडवर्डले ज्ञापनमा उल्लेख गरेका छन्। प्राकृतिक प्रकोपको सटिक जानकारी केन्द्रमा नपुगेको कारणले केन्द्रबाट सहयोग नआएको, तर यदि राज्यले सटिक क्षयक्षतिको विवरणसहित केन्द्रलाई पत्राचार गरेको खण्डमा केन्द्रबाट राशि आउनेछ, किनभने 200 करोड राशि केन्द्रले दिन तयार रहेको भनी बौद्ध धर्मगुरु एवं भाजपा नेता पेम्बा रिम्पोछेले आज खरसाङमा बताएका छन्। उनले आज खरसाङमा पत्रकार सम्मेलन बोलाएर टिस्टाको बाढ प्रभावित क्षेत्रमा श्रमदान अब बेसी भएको र यसको बदला बरु जीटीएले सटिक रूपमा बाढले गरेको क्षयक्षतिको रिपोर्ट सटिक प्रकारले राज्यलाई बुझाउनु पर्ने र राज्यले पनि आफ्नो राज्यमा प्राकृतिक प्रकोपले गरेको क्षयक्षतिको विवरणसहित पुनर्वासको लागि केन्द्रलाई पत्राचार गर्नुपर्ने हो, तर त्यसो नभएकोले केन्द्रबाट सहयोग राशि अहिलेसम्म नआएको बताएका छन्। उनले सांसद राजु विष्टले यस विषयमा काम गरिरहेको र 200 करोड सहयोग राशि प्रदान गर्नलाई तयार रहेको, तर राज्यले केन्द्रलाई कुनै जानकारी नदिएको र कुनै पत्राचार नगरेको कारणले सहयोग राशि नआएको खुलासा पनि गरेका छन्।
र नमस्कार सबैलाई। र विशेष गरी आज यो जुन चाहिँ टिस्टाको बारेमा नै भन्नु पर्यो है। अनि टिस्टामा जुन चाहिँ किसिमको हाम्रो एउटा डिजास्टर भएर बाढी आयो, जुन चाहिँ किसिमले घरद्वारहरू बगायो र यो विषयमा नै म भन्न चाहन्छु। र अब यो टिस्टाको बाढ आयो र घरहरू बगायो है, र यसको लागि अब सेन्ट्रलले केही पनि गरेन भनेर भन्छ है। तर अब हाम्रो दार्जिलिङको सांसद राजु बिष्टज्यू, उहाँ चाहिँ दार्जिलिङको सांसद मात्रै नभएर उहाँ बीजेपी पार्टीको राष्ट्रिय प्रवक्ता पनि हुनुहुन्छ र उहाँ एउटा दार्जिलिङको लागि सिधै सिँढी हो। र उहाँले दिल्लीमा यसको बातहरू सबै गरिसकिसक्यो र गरिसकिसकेपछि 200 करोड रुपियाँ पैसा पनि अब टिस्टाको लागि भनेर दिने भइसकिसक्यो। म यहाँबाट जानकारी दिन चाहन्छु। र आज हाम्रो यहाँनिर जति पनि बङ्गाल सरकारको कुनै पनि एउटा नोटिफिकेसन।
आज मनन केन्द्र भवनमा भोइस सङ्गठनद्वारा पहिलो युथ कन्भेन्सन आयोजना गरियो। उक्त कार्यक्रममा विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त कन्भेन्सनमा वक्ताहरूले प्रेरणापूर्ण वक्तव्यहरू राखेका थिए। यसै विशेष व्यक्तित्वहरूमध्ये शिक्षा जगतका प्रसिद्ध शिक्षक तथा दृष्टि आइएएसका संस्थापक विकास दिव्यकृतिले आफ्नो उपस्थिति जनाएर विद्यार्थीहरूलाई विद्यार्थी जीवनमा आउने विभिन्न समस्यासँग कसरी सम्झौता गर्ने भन्ने विषयवस्तुमाथि चर्चा परिचर्चा गरेका छन्। त्यसैगरी डाक्टर महेन्द्र पी लामाले पनि उक्त कार्यक्रममा उपस्थिति जनाएर आफ्नो प्रेरणापूर्ण वक्तव्य राखेर विद्यार्थीहरूलाई प्रेरित गर्ने कार्य गरेका छन्। उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। उक्त युथ कन्भेन्सनको समाप्त भोलि 17 अक्टोबरको दिन हुनेछ। भोलिको दिन पनि आज जस्तै शिक्षा क्षेत्रका प्रख्यात शिक्षकहरूको उपस्थिति रहने जानकारी प्राप्त भएको छ। गत 4 अक्टोबरमा आएको टिस्टा त्रासदीबाट प्रभावित पीडितहरूलाई आर्थिक सहयोग प्रदान गर्न दार्जिलिङको साउथफिल्ड कलेज परिवार टिस्टा पुगेका थिए। कलेजको शिक्षक परिषदका डाक्टर सनी रावतको नेतृत्वमा प्राध्यापक ब्राइसन लेप्चा अनि प्राध्यापक सदीप प्रधान, कलेजका अशिक्षण कर्मचारी सुरेन दियाली अनि विद्यार्थीहरूको एउटा टोली टिस्टा पुगेर राहत शिविरमा बसेका पीडितहरूलाई आर्थिक सहयोगको रूपमा केही राशि वितरण गरिएको छ। उक्त राशि कलेजका एनसीसी, एनएसएस, याट क्लब, रोटारेक्ट क्लबका सदस्यवर्ग साथै अन्य विद्यार्थीवर्ग अनि शिक्षक शिक्षिका वर्गले सङ्कलन गरेको राशि पीडितहरूसम्म पुर्याएको हो। कलेजका प्राचार्य डाक्टर अनुराधा राईको कुशल निर्देशनमा टिस्टा बाढ पीडितहरूलाई केही रूपमा भए पनि आर्थिक सहयोग पुर्याउन सकेको विज्ञप्तिमा प्राध्यापक सदीप प्रधानले जनाएका छन्। पाक्योङको ग्रिनफिल्ड एयरपोर्टमा निकासी प्रक्रिया सुरु भएको छ। MI-17 हेलिकप्टरबाट थाङ्गुबाट 6 जना सेनाका जवान र 7 जना सर्वसाधारणलाई सफलतापूर्वक बाहिर निकाल्ने कार्य सुरु भएको थियो। थप रूपमा लाचेनबाट सञ्चालन भएको चिनुक हेलिकप्टरले 1 जना बालबालिकासहित 46 जना सर्वसाधारण र 46 जना कामदारलाई सुरक्षित स्थानमा पुर्याएको थियो। निकासी प्रयासमा थप योगदान गर्दै पवनहंस BT-ALJ हेलिकप्टरले पेगोङबाट 5 नागरिक र 1 बच्चालाई सुरक्षित रूपमा बाहिर निकालेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिका प्रतिनिधिहरूले आज रम्फू पुगेर टिस्टाको बाढले प्रभावित क्षेत्रहरूमा दिनभरि श्रमदान गरेका छन्। 28 नम्बर समष्टिकै सभासद श्याम शेर्पाको अगुवाईमा 14 गाडी भागो प्रमुख, युवा शक्ति र नारी शक्तिका प्रतिनिधिले टिस्टाले प्रभावित रम्फू क्षेत्रमा पुगेर श्रमदान गरेका छन्। 28 नम्बर समष्टिको पक्षमा युवाहरूले रम्फूमा टिस्टाको बाढले बगाएर ल्याएको बालुवाहरू घरहरूबाट हटाउन श्रमदान गरेका थिए। जीटीए चिफ अनित थापाले टिस्टापछि रम्फूमा गएर कार्य गरिरहेको कारणले खरसाङ देउराली समष्टिको प्रतिनिधिले पनि रम्फू पुगेर दिनभरि श्रमदान गरेर बेलुकी फर्केका छन्। यस अवसरमा सभासद श्याम शेर्पा, चिम्नी देउराली ग्राम पञ्चायतको समिति सदस्य दिनेश तामाङ आदि सामेल भएर श्रमदान गरिएको बताइएको छ। प्राकृतिक प्रकोपले प्रभावित बनेको यो दुःखको घडीमा खरसाङ देउराली समष्टिको विभिन्न क्षेत्रहरू मन्टिभियट वार्ड नम्बर 7 र 9, चित्रे बस्ती, मजुवा, चिम्नी, खुन्द्रुके बस्ती आदिबाट प्रतिनिधिहरू रम्फू पुगेर श्रमदान गरेको जानकारी प्राप्त भएको छ। उक्त श्रमदान विषयमा पत्रकारसित कुराकानी गर्दै सभासद श्याम शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म 28 खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पा र आज हामी यो रम्फूमा 28 नम्बर समष्टि खरसाङबाट 14 गाडी, 12 गाडी युथहरू र 2 गाडी नारीहरू पनि सघाउन आएको थिएँ है। र यस जुन चाहिँ प्राकृतिक प्रकोपमा परेर जुन चाहिँ यो एरिया क्षति भएको छ, तहस नहस भएको छ, यसमा केही श्रमदान दिनको लागि हाम्रो समष्टिबाट नि हामी आज आएका थियौँ र दिनभरि हामीले सघायौँ है।
र यही भन्न चाहन्छु कि यहाँ तपाईँको रासिन पानी, लुगाफाटा पर्याप्त मात्रामा रहेछ उहाँहरूको, र यसरी नै श्रमदानको आवश्यकता रहेछ। र किनभने यो एरिया जुन चाहिँ पाराले क्षति भएको छ, त्यसलाई पूर्ण गर्नुको लागि धेरै समय लाग्ने रहेछ र सबैजनाले आएर एक दिन भए नि श्रमदान गरिदिनुहोस् भनी म सबैलाई अनुरोध गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
नागाल्यान्ड सरकार Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit the Royal Oak store today.
Business बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
हमारे अविस्मरणीय पर्यटन और यात्रा पैकेज के साथ केरल की मनमोहक सुंदरता का आनंद लें। शांत बैकवाटर्स में ट्रेडिशनल बोट्स पर क्रूज करें। समुंदर किनारे की छुट्टियां, हरी भरी हरियाली, चाय के बागानों, झरनों और विविध वन्य जीवन के साक्षी बनें। ऐतिहासिक मंदिरों, महलों और फोर्ट कोची की जीवंत सड़कों की यात्रा के साथ केरल की समृद्ध सांस्कृतिक विरासत की खोज करें। केरल के मसालेदार व्यंजनों के स्वाद का आनंद लें। अपनी केरल छुट्टी को आज ही बुक करें और भगवान की अपनी धरती की सुंदरता का आनंद लें। With Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact 8250344149. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Store.
Doors, Sevok Road, near PBR Tower, Siliguri. Call 9832035454.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। पोखरेबुङ ग्राम पञ्चायत 1, 2 तथा 3 को संयुक्त तत्वावधानमा आज प्लास्टिक प्रतिबन्ध तथा फोहोर प्रबन्धनबारे सचेतना र्याली आयोजना गरिएको छ। पञ्चायत प्रधान, उपप्रधान, आशाकर्मी, भिबिडी तथा अन्यको उपस्थितिमा निकालिएको र्यालीले पोखरेबुङ बजार परिक्रमा गरेको थियो। यसबारे ग्राम पञ्चायत 1 का प्रधान विकास शङ्करले जानकारी गराएका छन्।
यो तपाईँको पुरा पश्चिम बङ्गालमा नै होइन, हरेक राज्य, पश्चिम बङ्गालको हरेक राज्यमा नै यो एउटा क्लिनिङनेसको प्रोग्राम भइरहेको छ, जुन चाहिँ अहिलेको प्लास्टिक भयो, अहिलेको तपाईँको गार्बेजहरू भयो, विभिन्न प्रकारको रोगहरू निस्किरहेको छ अहिले।
हजुर,
डेङ्गु भयो, टिबी भयो, जन्डिस भयो। यो चाहिँ हाम्रो जुन चाहिँ प्रकारको यहाँ बजार पाटतिर, हाम्रो स्कुलतिर, तपाईँको हेल्थ सेन्टरतिर यो मैला कुचेलाहरू फ्याँक्दा एकदमै समस्या भइरहेको छ। र यो अवेरनेसको लागि चाहिँ आज तिनवटा जिपी भएर, पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 भएर चाहिँ, अनि आँगनबाडी, आशाकर्मी अनि हाम्रो स्पेसली भिपिडीहरू भएर चाहिँ यो हामीले एवेरनेस प्रोग्राममा सन्देश दिँदैछौँ कि अब मान्छेहरूलाई चाहिँ बजार पाटदेखिको लिएर भयो, तपाईँको हस्पिटलतिर भयो, स्कुलहरूतिर भयो, यो जति पनि गार्बेजहरू छ यो चाहिँ नफ्याँकिदिने, ठिक।
सिक्किम राज्यमा आएको जल प्रलयले गर्दा अहिले भने पर्यटकको मध्य सिजन पनि सुनसान रहेको छ। टिस्टाको बाढले हालसम्म सिलगढीदेखि मल्ली आवतजावत नहुँदा पर्यटकको आवतजावत ठप्प भएको हो। सधैँ सिजनमा कुद्ने गाडीहरू अहिले स्ट्यान्डमा खचाखच छन्। चालकहरू निराश अनि होटल व्यवसाय गर्नेहरू पनि धेरै चिन्तित रहेका छन्। गेजिङ ट्याक्सी स्ट्यान्डमा यो दसैँको बेला गाडीहरू अलिअलि मात्रै हुने गर्थ्यो, तर अहिले भने पार्किङको स्थान खोज्न चालकहरू बाध्य बनेका छन्। सिलगढीको सेवक रोडमा रहेको पायल सिनेमा हल चौराहे नजिकैको बिजुलीको पोलमा आगलागी हुँदा इलाकामा सनसनी मचिएको छ। घटनाको खबर दमकललाई गराएको थियो, तर दमकल पुग्न अघि नै उक्त क्षेत्रको सपिङ मलबाट स्थानीयले आगो निभाउनका लागि टोली पठाएको थियो।
আগুনটা লেগেছে বলতে কি, হঠাৎ করে আমাদের কাছে খবর আসলো যে আগুন লেগেছে, ঠিক আছে। তো এর প্রপার কারণ এখনো জানা যাচ্ছে না যে আগুন কিভাবে লেগেছে। তো যেভাবে হোক যথা সম্ভব মানে চটজলদি ইলেকট্রিক ডিপার্টমেন্টের সাথে কন্ট্যাক্ট এবং ফায়ার ব্রিগেডের সঙ্গে কন্ট্যাক্ট, কিন্তু ফায়ার ব্রিগেড মানে এত যানজটের জন্য এখনো এসে পৌঁছতে পারেনি বলে এখানকার যে শপিং মল ছিল তারাই জলের বন্দোবস্ত করে এটাকে নেভানো মানে সফলতা অর্জন করলো আর কি। না, হতে পারতো ভয়ঙ্কর, কিন্তু যাই হোক পরিস্থিতি সামলে গেছে, এটাই অনেক আর কি, ঠিক আছে। হ্যাঁ, দমকল বাহিনীকে ফোন করা হয়েছে, তো দমকল বাহিনী এত মানে ভিড় ভাড়াক্কার মধ্যে এখনো এসে পৌঁছতে পারেনি হয়তো। তো যাই হোক, পরিস্থিতি এখন আন্ডার কন্ট্রোল।
हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका केन्द्रीय पूर्व महासचिव स्वर्गीय पीबी राईको निधनमा शोक प्रकट गर्दै शोकाकुल परिवारप्रति केन्द्र समिति, क्षेत्र समिति अनि सोसाइटी पुल बिजनबारीको पक्षबाट संवेदना पत्र प्रदान गरिएको छ। यसै क्रममा हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्र कमिटिका महासचिव शैलेश छेत्री, सभापति प्रकाश सुब्बा, सहसचिव मुना पाखरिङ, सञ्जय गुरुङ, दिनेश थापा आदि उपस्थित थिए। केन्द्रीय महासचिव शैलेश छेत्रीले पीबी राईको निधन समग्र शिक्षक शिक्षिका अनि सङ्गठनको निम्ति ठूलो क्षति रहेको जनाउँदै सङ्गठनले एक अभिभावक गुमाएको बताएका छन्। आगामी दिनमा स्वर्गीय राईको प्रेरणा अनि मार्गदर्शनलाई आफूले आत्मसात गरेर कार्य गर्ने पनि छेत्रीले जनाएका छन्। यसरी नै शिक्षक राईको परिवारको निम्ति सङ्गठनले गर्नुपर्ने सहयोग र अन्य कार्यहरू गर्ने पनि केन्द्रीय सभापति प्रकाश सुब्बाले अवगत गराएका छन्।
म शैलेश चन्द्र छेत्री, केन्द्र समिति महासचिव, हिल तराई प्राथमिक शिक्षक एसोसिएसन र हामी सबै आज केन्द्र समितिको प्रतिनिधिहरू यहाँनिर हामी आएको छौँ र पूर्ण सरको घरमा यहाँ पुलबजार बिजनबारी अन्तर्गत है यो दिलपाली गाउँमा रिम्बिकमा हामी आइपुगेका छौँ। आएर उहाँ बुढामा उहाँको सपरिवारसँग हामी भेट्यौँ र भेटेर हामीले उहाँलाई हामी केन्द्र समितिको तर्फबाट शोक संवेदना प्रकट गऱ्यौँ र साथै पुल बिजनबारी अनि उहाँको सहकारी समितिले पनि उहाँलाई गर्नुभएको छ। र विशेष गरेर हामी के भन्छौँ भनेदेखि हामीले उहाँले जुन उहाँको गुरुआमाले जुन आफ्नो एउटा आफ्नो पतिदेव जुन चाहिँ गुमाउनु भएको छ, त्यति मात्रै होइन, उहाँले त्यति मात्रै गुमाउनु भयो होला, तर हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसनले हामीले एउटा संस्थापक अभिभावक नै।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम 3को नागरी फार्म प्राथमिक पाठशाला तथा जुक्तिमान प्राथमिक पाठशालाका शिक्षक शिक्षिका साथै विद्यार्थीको संयुक्त आयोजनामा डेङ्गु लगायत सङ्क्रमण रोग निवारणबारे सचेतनामूलक र्‍याली आयोजना गरिएको छ। विभिन्न लामखुट्टे तथा भुसुनाहरूको टोकाइबाट यस प्रकारका रोग फैलन सक्ने सम्भावनालाई मध्यनजर राखेर रोगहरूदेखि मुक्त हुनुको निम्ति गाउँघर सफा राख्न पर्ने मानिसहरूलाई अवगत गराइएको छ।
नागरी फार्म प्राइमेरी स्कुल र जुक्तिमान प्राइमेरी स्कुलको नानीहरू साथै शिक्षक शिक्षिकाहरू लगाएर सायद हाम्रो यहाँ के अरे एमटिएको कुक अनि हाम्रो यहाँनिर मेम्बरहरू लगाएर चाहिँ आज हामीले एउटा अवेरनेस र्‍याली डेङ्गु विषयमा, मतलब भेक्टर बोर्न डिजिज अथवा सङ्क्रमित रोगहरू चाहिँ कस्तो प्रकारले हुन्छ, त्यो विषयमा गाउँघरमा अवेरनेस गर्दै, अब जागरुक गर्दै आज हामीले एउटा सानो र्‍याली निकाल्यौँ। यहाँदेखिको यो सडक वारपार हामीले एउटा र्‍याली निकाल्यौँ र यो डिजिज चाहिँ, यो रोग चाहिँ कस्तो प्रकारको रोगहरू हो भन्दा चाहिँ यो चाहिँ लामखुट्टेबाट सर्ने एउटा रोगहरू हो। यो रोग चाहिँ हामीले यस कारणले लामखुट्टेलाई चाहिँ कस्तो प्रकारले हामीले चाहिँ लामखुट्टेहरूबाट चाहिँ हामी बाँच्नुपर्छ, अनि यो लामखुट्टेबाट चाहिँ के के रोग हुन्छ भन्दाखेरि चाहिँ यो लामखुट्टेबाट चाहिँ हामीलाई विशेष मलेरिया, डेङ्गु, चिकनगुनिया अनि जापानिज इन्सेफेलाइटिस जस्तो रोगहरू हुन्छ। र यो रोगहरू चाहिँ अति नै अब एकदमै सरुवा जस्तै सङ्क्रमित रोगहरू हो। एकजनालाई भयो भने चाहिँ यो एकजनालाई जुन चाहिँ मच्छरले जुन चाहिँ मलेरिया भएको, जुन मानिसलाई मलेरिया।
एभन ग्रोभ स्थित सङ्गम बजारमा लाग्ने गरेको बुधबारे हाट महान चाड बडा दशैंलाई केन्द्र गरेर फुलपातीको दिन पनि राखिने हाट कमिटीले बताएको छ। अहिलेको स्थितिमा केही चियाबारी बन्द छ भने चल्दै गरेको कमानमा समेत भुक्तान गरिएको छैन। उल्लेखित विषयलाई ध्यानमा राखेर आगामी फुलपातीको दिन हाट राखिनेछ, ताकि सङ्कटको समयमा टाढामा रहेको बजार जान नपरोस् भनी बताइएको छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज हामी बुधबारे हाट सङ्गम बजार समितिद्वारा यो दसैँको शुभ उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछौँ। र विशेष गरेर आज हामीमाझ धेरै नै यहाँनिर समस्याहरू छ कि छिमेकी गार्डनहरू, कमानहरू बन्द भएको छ र यो कमान बन्द भएको कारणले गर्दा हामीमा व्यापार वाणिज्यहरू अनि मानिसहरूको जुन चाहिँ इन्कम सोर्सहरू ठप्प भएर गएको छ र धेरै समस्याहरूको बिचमा पनि कमान बन्द, चिया कमान बन्द भएका ती वासीहरू जुझिरहेका छन् भने ती समस्याहरूलाई पनि आफूले थाप्लो भरिभरि बोकेर पनि उनीहरू अगाडि बढिरहेको छ र बोनस पनि आजसम्मको यो टिल डेटसम्म वितरण गर्न सकेको छैन र बोनसहरू पनि यस कमानवासीहरूले पाउन सकेको छैन। यो एउटा ठुलो समस्या हामीमाझ आइलागेको छ र पनि दसैँ नजदिक छ, चाडहरू नजदिक आइसकेको छ र हामीले चाहिँ यो जुन चाहिँ बुधबारे हाट समितिले अब हाम्रो अन्तिम दसैँको हाट चाहिँ आगामी यो बुधबार त हाम्रो हाट लाग्छै लाग्छ, त्यहाँदेखिको अन्तिम बुधबारे हाट चाहिँ हाम्रो 21 तारिक, होइन? 23 तारिक, 23 तारिकको दिन चाहिँ हामी सोमबारको दिन पारेर हामी यहाँनिर सङ्गम बजार एभन ग्रुपमा हामी अन्तिम हाट लगाउनेछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।